कुरो त्यो हाफवाला सिलिन्डर किनेको 1.5 महिना नि भएको थिएन क्या हो, सकिएछ भनेको त्यसको बारे। अनि अर्को लिएर अहिले चाहिँ भोलि नै आएको छ अरे चाहिँ फुल 2100 भनेपछि 2100 रुपियाँ। अन्त कति छ थाहा भएन, तपाईँहरूतिर कति छ थाहा भएन। मैले चाहिँ यहाँ 2100 रुपियाँ गरेर भर्खरै लिएर आएँ। सिल पनि तोडे होइन है। अन्डा र आलु उसन्दै थिएँ यहाँ, यसरी यता च्याप्पै मऱ्यो त्यसका पछि।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि झोले गुड मर्निङ सम्पूर्ण साथीहरू, स्वागत छ आज मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। अनि बाहिर पानी परिरहेको छ, भिडियो बनाउन आज पाइनँ। अहिले बिहानमा चाहिँ हेरौँ के कस्तो हुन्छ। अनि अब त्यस्तै छ मौसम त, तपाईँहरूतिर पनि त्यस्तै होला। गर्मी भित्र कोठाभित्र हल्का गर्मी गर्मी टाइपै छ। अनि अर्को दुःखको कुरो, त्यो हाफवाला सिलिन्डर किनेको 1.5 महिना नि भएको थिएन क्या हो, सकिएछ भनेको त्यसको बारे। अनि अर्को लिएर अहिले चाहिँ भोलि नै आएको छ अरे चाहिँ फुल 2100 भनेपछि 2100 रुपियाँ। अन्त कति छ थाहा भएन, तपाईँहरूतिर कति छ थाहा भएन। मैले चाहिँ यहाँ 2100 रुपियाँ गरेर भर्खरै लिएर आएँ। सिल पनि तोडे होइन है। अन्डा र आलु उसन्दै थिएँ यहाँ, यसरी यता च्याप्पै मऱ्यो त्यसका पछि रिस उठेर। ल अब यसमा राखेर बनाउँछु है। यसमा बाटोतिर भ्लग चाहिँ एउटा भ्लग चाहिँ आज अपलोड हुन्छ। हिजो अपलोड गरौँ भनेको त्यस्तै त्यस्तै भयो, खासमा रेगुलर भइ नै हाल्दैन त भन्ने जस्तो भएको थियो। अनि सकेन हिजो, यताउति गर्दा गर्दा भ्याए सकिनँ। हिजो बल्ल घर जानुभयो हाम्रो ग्याङहरू। त्यसपछि चाहिँ अहिले एक्लै छु। अब एक्लै ड्युटी जाऊ, सबै कुरा आफै खाना पकाएर खाऊ, सबै कुरा कपडा सपडा सबै आफै गर्नुपर्छ नि त। त्यही भएर अलिकति उ भयो। अनि ठ्याक्कै गर्दै थिएँ, अनि छोराले ओछ्यानमा पिसाब फेरिदिएको थियो। अनि टन्ना बनाएर धुन लाग्यो। दसना त गनाएको थियो, सुकाउनु मिलेन, पानी परेको रहेछ, घाम लागेन। अनि टन्ना चाहिँ भिजाएर ट्याक्क लगाएर बसिरहेको थिएँ। अनि अब अन्डा साह्रो उम्लेर भात लिएर आउनु लाग्यो होला। अनि ग्यास मऱ्यो अचानक होइन। त्यसपछि ल के भयो भन्ने जस्तो यसो हेरेको त ग्यासै थिएछ साथीभाइहरू है, टेन्सन गाह्रो छ हो। अनि त्यस्तै हो। र अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। कोठाभित्रबाट इन्ट्रो हानिरहेको छु। अनि हिजो कपाल कट पनि हानेको थिएँ यसो अलिअलि है। अब टायरे सारे हल्का फुल्का मिलाएको थिएँ, धेरै होइन। श्रीमतीजीलाई मन त पर्दैन। अनि भिडियो इन्ट्रो पनि कोठाभित्रबाटै सुरु गरेको छु आज चाहिँ असारको सरी साउनको 4 गते। अनि आज चाहिँ के भन्छ साउन महिनाको 4 गते अनि सोमबार, विशेष साउनको पहिलो सोमबार भएर आज धेरै नै एकदम भिड थियो। बिहान दुध पुर्याउनु नसकेर दुध यताउति गर्दै नि आज ढिलो भयो। अन्त पसिना आएको, अनि यहाँ बोइस आएको छ क्या होइन। अनि यहाँ देख्नुहुन्छ साउनको 4 गते सोमबार। ल साथीभाइहरू अब त्यस्तै छ। अब यसलाई पहिला मिलाउनु पऱ्यो, अनि खानासाना बनाएर खानु पऱ्यो। गर्मी भयो नि त, पसिना आएको। अनि अस्ति तपाईँहरू सबैले हेरी देखिसक्नुभयो होला, यहाँ एयरपोर्ट भनौँ या त एयरपोर्ट गेटभन्दा अलिकति तल पुष्पाञ्जली हस्पिटलको ठ्याक्कै लाइन जेब्रा क्रसिङमा एक्सिडेन्ट भएको। त्यो मैले तपाईँहरूलाई भिडियो क्लिप्स पनि अहिले आज हाल्ने भ्लग्समा, आज बेलुका अपलोड हुने भ्लग्समा हालिदिन्छु। अनि त्यो क्लिप्स यस्तो डरजनक खालको, यस्तो मुटु नै मान्छे बाहिर जाला जस्तो खालको छ क्लिप्स। तपाईँलाई त्यो क्लिप्स पनि देखाउँछु मैले आजको बेलुका हाल्ने भ्लग्समा। अनि मैले थोरै त्यहाँ गएर एक्सिडेन्ट भएको ठाउँ पनि अवलोकन गरेको छु, त्यो पनि देखाउँछु। अनि सो उहाँ एक्सिडेन्ट भएर मृत्यु भएको थियो, दुर्घटनामा ज्यान गुमाउनु भएको थियो। उहाँको प्रत्यक्ष भनौँ न शरीर पनि, पार्थिव शरीर पनि देखेँ मैले। हामी हेर्न गएको थियौँ, पुष्पाञ्जली हस्पिटलमा लानुभएको रहेछ। अब त्यहाँ एकैछिन अब त्यस्तो उडाएको है, त्यो भिडियो देखेपछि तपाईँलाई थाहा हुन्छ, यस्तो खतरा थियो, यस्तो खतरा थियो। गल्ती त के कसको थाहा भएन, यो जस्तो भए पनि अब उहाँलाई।
उहाँको भनौँ न स्वर्गमा बास होस् है। के भन्ने अब त्योभन्दा भन्ने कुरै छैन। अनि अलिकति बाटोहरू काट्दाखेरि आएर अलिकति ख्याल गरेर काट्नु होला भन्न चाहन्छु, किनभने अहिले एउटा गल्तीले गर्दा अर्कोलाई नै असर हुन्छ, असर हुन्छ है त, ठ्याल जान सक्छ। ल जङ्गल यता फर्केर भन्नु छ है त। ल एकछिनपछि भेटौँ।
ल साथीभाइहरू है, मिठो घाम लागिरहेछ। हेर्नु है, म कपडा सुकाउन आएको थिएँ, एक लाट कपडा यहाँ छ। यहाँ छोरोले पिसाब फेरेर त्यो लिएर आएको छु कि सब टन्नाएर धोएर है। हेर्नु है, हेर्नु न मौसम त्यहाँनिर चाहिँ घाम लागेको भएर यस्तो देखिएछ होइन। मौसम चाहिँ बादल हेर्नु कस्तो बादल बगिरहेछ है। त्यो छ मौसम। यहाँ कराइराखेको यो त्यो ढुवाङ्ग्रो कराइराख। यस्तो कडा यताबाट देखिन्छ होला। कपडा सुकाउन आएको म, अनि ट्राइपोड पनि लिएर आएको छु कि मैले, ट्राइपोड त्यहाँ राखेको छ। साउन आएको छैन थाहा छैन। हेर्नु त यस्तो देखिरहेछ है, यस्तो बवाल देखिरहेछ आज है। आमा, के गरे फेरि चुङ्गी जस्तो बनाइराख्नु भयो नि घरबेटी वाला चाहिँ है। के अरे यस्तो उडुल ए आज सोमबार हो तर सुनसान छ त यार, के के सुनसान यस्तो। ल हेर्नुहोस्, आज चाहिँ भिडियो यहीँ कोठाबाटै इन्ट्रो गरेको छु है। यो भिडियो आज असार, खालि असार भन्नु असार त सिधै क्या, साउनको 4 गते अनि सोमबार भनौँ न। कता कता चिलाउँछ चिलाउँछ भिडियो गरेपछि घुमाउनु सम्म हाल्यो क्या। अनि अस्ति बनाएको थियो हाम्रो ग्याङहरू छ, गाडी यसरी हिँडेको देख्दा पनि डर लाग्छ। मोबाइल यतातिर क्यामेरा टेर्छ, उतातिर बाटोतिर हेरिरहेको छु मैले आएर। अनि के अरे अस्ति त्यहाँ एक्सिडेन्ट भएको थियो नि त, उहाँ एक्सिडेन्ट भएर एउटा मान्छे यस्तो फिल्मी शैलीमा त्यो हिन्दी फिल्ममा उडाउँछ नि भन्छ त्यसरी उडाएको छ कि। म तपाईँहरूलाई आज बेलुकाको भ्लगमा हालिदिन्छु है। म कपडा सुकाउन आएको, धेरै नबोल्नु होला। अब यसले काम गरेको गरेन थाहा छैन, जे होस् सामान चाहिँ जोडजाड चाहिँ गरेको छु मैले गर्नलाई है। त्यस्तो महँगो महँगोको त होइन, जे होस् काम चलाऊ सामानहरू चाहिँ जोडाड गरेर। मोबाइलै अब चार्ज नटिक्ने भयो आजकल है, चार्ज नटिक्ने, अब क्यामेरा क्वालिटी पनि त्यस्तो आहा टाइपको चाहिँ छैन, खाएर केही छैन केही छैन, अब पछि होला बिस्तारै। अनि र त्यही हो, माया गरिरहनु भएको छ, मनैदेखि नै सम्मान छ है। अनि फेरि कपडा गर्ने भएर यस्तो सेन्डो लगाएर बसेछ, नराम्रो नसोच्नु होला है त। ल अब कपडा सुकाउँछु पहिला है त। साउन आएन, यो दुईवटा लगाएको आएन, यो एउटा मात्रै लगाएको थिएँ भने साउन आएन। अब एउटा सुरु गर्छु, हेरौँ है साउन आउँछ आउँदैन। ल सुकाउनु छ है। क्वालिटी त अक्खा आइरहेको त अहिले त, वा क्या शीतल हावा सर हेर्नु गाउँमा चाहिँ क्या क्या सर हावा आइरहेको क्या है, मिठो हावा आइरहेको है, मिठो हावा दियो है, दियो दियो दियो। अहिलेको भाइरल टी सर्ट हो यो, यो रातो झुन्डिरहेको नि भाइरल टी सर्ट अहिलेको।
यस्तो छ है। गुड मर्निङ साथीहरू, मौसम बिहान बिहान घुमायो हाम्रो हरगोरुलाई। स्कुटर नि यहीँबाट आएको, यहीँबाट आएछ। आउँछ हो स्कुटर यहाँ चिप लगाएको यहाँ आउनुभयो आउनुभयो, ल पास हुनुभयो, पास। यताको बाटो राम्रो छ, म जान्छु है त, म लिएर यहाँ हिलो भएको क्या, यस्तो आएर लिएर जान्छ है त। बाटो हाम्रो इबी स्कुटर हिँड्ने बाटो यस्तो झरी। गुड मर्निङ साथीहरू, गुड मर्निङ। भिडियो त अस्ति इन्ट्रो मारेर आएको छ, यता फेरि आज जङ्गलको बाटो देखाइदियो भनेर है। फाँड्न त फाँडे जस्तो छ अलिअलि त।
गल्ली गल्लीको बाटो हो नि त, धेरै दिनपछि आज बनाउँछु यो बाटो। ए घाम त अघि चरक्क लाग्थ्यो, फेरि पानी पर्ला जस्तो गरेर। ल घुम्दै बन्नु पऱ्यो। खाजा आलुचप तात तात, ओ धेरै तातो रहेछ यार, तात तातो है आलुचप, तात तातो आलुचप खाएको केटाहरूले खाना बनाएर ल्याएको, म चाख्छु गुलो खाएको। चर्को लगाइरहेको त यस्तो चर्को लगाइरहेको कि है। कपडा सुकाउन आएको थिएँ म भेला गरेर, अनि उठाउन पनि कोही अस्ति सुकाएको थिएँ हिजो अस्ति, बल्ल आज आएछ उठाउनु, हिजो उठाउन आएन। यता साइडतिर चाहिँ पानी परिसकेको छ यतातिर है, यहाँ पानी परिसकेको छ। ए हिमाली भेगतिर देखेँ, हिमाली देखिन्थ्यो कि यो डाँडा पल्लोपट्टि देखिँदै देखेको छैन, सब छेकिएछ। हेर्नु न, ओ यहाँ डाँडामा कुहिरोले ढाकिरह। ए डाँडालाई, यो डाँडालाई भयो, यहाँ यो डाँडा भयो है, कुहिरोले ढाकिरह डाँडाहरूलाई। यतातिर चाहिँ पानी नै आइसक्यो रहेछ। यता मौसम त्यस्तो छ है, यस्तो भयो मौसम। यहाँ पोक पारिरहेको थिएँ मैले कपडा अस्ति धोएको थिएँ। मौसम त खतरा भएको छ यार, के भएको यस्तो, बिचमा खालि निलो निलो देखिरह है साथीहरू, बाँकी त के हो यस्तो यार मौसम। यो मौसम यही भन्छ यो मन। ओ यहाँ पारि पारि डाँडा छ नि, यो डाँडा उता कालो कालो डाँडाहरू देख्नु भयो नि, कति टाढाको डाँडाहरू होला त है यो है, नजिकै त पक्कै होइन होला यिनीहरू है, कहाँको डाँडाहरू होला त है। यो डाँडा डाँडा हेर्नु त स्याट्टै देखाइदिन्छ, ए कालो कालो डाँडाहरू देख्नु भयो नि है, यिनीहरू कहाँको डाँडा होला त, कहाँ जाने यार यस्तो चोकमा नि स्पिड डाँडाहरू हेर्नु न है, स्याट्टै यट्टै गरेँ है मैले। यतातिर त छेकिएछ, यतातिर चाहिँ छेकिएछ, यहाँनिर कालो कालो डाँडाहरू देखिरह नि त। यतातिर त मौसम यस्तै छ। ल साथीभाइहरू, अब बाटोतिर भ्लग चाहिँ बनाएको छैन, त्यस्तै छ आज। हिजो आज कन्टेन्ट सन्टेन्ट बिना कन्टेन्ट, अनि हिजो कि अस्ति सुरु गरिरहेछ कोठाबाट नै भ्लग्स, छोटो मिठो नै, त्यसमै यताउति मिलाएर हालौँ ल। अनि हिजो चाहिँ हाम्रो नेपाल राष्ट्रिय पुरुष भलिबल टोली पाकिस्तान प्रस्थान गर्नुभएको थियो। आजदेखि गेम थियो, आज गेम पनि खेलिसक्नुभयो। अब जे होस् राम्रै पर्फर्मेन्स गर्दा गर्दै पनि 3-2 को सेटमा पराजित हुनु पुगेको छ हाम्रो नेपाल है। केही छैन, केटाहरू राम्रो खेलिदिएको छ, तर हाम्रो सुधार्नु पर्ने पक्ष चाहिँ ब्लक र डिफेन्समा छ, अरू लगभग लगभग ठिक ठिकै छ है। यत्तिको खेल्नु भनेको पनि राम्रो खेलेको हाम्रो यङ जेनेरेसन केटाहरूले है। मेरो उमेरको केटाहरू त एउटा भनौँ न हिमाल सुनारी मात्रै छ क्या हो, बाँकी त अनि सबै अनि हरि हजुर थापा र विनोद चन्द अलिकति ठुलो होला सायद, बाँकी सबै केटाहरू भाइहरू नै छन् है। भर्खरका ठिटा यङ प्लेयरहरू 20-21 वर्षका ठिटाहरू छन्। So yes well done guys, जस राम्रो खेले, यसमै खुसी छु। पुरै लाइभ हेऱ्यो, सुरुमा त लाइभ पनि झुर दिइरहेको थियो, काबा लाइभ, काबा मिडिया लाइभ नै हो कि काबा मिडिया हो कि काबा लाइभ मिडिया, काबा मिडिया लाइभ नै सायद। अनि यत्तिको खेल्नु भनेको राम्रो हो नि, काजाकिस्तान भनेको त बबाल खेल्ने टिम हो। अनि बलियो टोली, जे होस् बलियो टोलीसँग पर्फर्मेन्स चाहिँ 2 सेट गुमाइसकेको नेपालले तेस्रो सेटमा 32-34 को पुरा पुनरागमन गरेर होइन तेस्रो सेट हात पारेको थिएँ, त्यस लगेको थिएँ, चौथो सेट पनि हात पारेँ। यस्तो खुसी भएको थिएँ म त। केटाहरू त्यत्तिको खेलेपछि त सायद हामीले जितिन्छ भन्ने आश गरिसकेको थिएँ, तर केही छैन, ब्याड लक हार्ड लक। अब अलिकति डिफेन्स र ब्लकमा कमजोर भयो, नत्र बाँकी चाहिँ अट्याकहरू अनि हल्का रिसिभमा नि अलिकति कम भएको छ। त्यही छ, केही छैन, अब बिस्तारै होला। ल साथीभाइहरू धेरै नबोलौँ है, के बोल्ने हो र, गराङ गुरुङ गर्दा त के हो। अब कपडा उठाउन आएको, धेरै नबोलाउँ, जाम होला, गन्जी नै लगाएर बसेको छ। अब एकछिनपछि फेरि ड्युटी जाने बेला पनि हुन्छ। ल त्यही भन्दै अब तपाईँहरूको भिडियो पनि हेरिराखेको छु साथीभाइहरू है।
अब कतिको हेर्न सकेको छैन, त्यसको लागि हृदयदेखि नै क्षमा चाहन्छु। सकेसम्म हेरिरहेको छु। कति धेरैजनाको त मोनिटाइज भइसकेको छ, लाइभ बस्नु हुँदो रहेछ। अब हामी त लाइभ बस्यो भने नि कोही मान्छे आउँदैन है, त्यसपछि लाइभ बस्नै मन लाग्दैन। हिजो बेलुका एकै छुस्सो 6-7 मिनट लाइभ बसेको, एक दुईजना आउनुहुन्छ, त्यसपछि फेरि जानुहुन्छ है। त्यही भएर अलिकति मजा आउँदैन, मजा लाएर त्यसपछि बन्द गरिदिएँ। अनि लाइभ बस्यो भनेदेखि चाहिँ वाच टाइमको लागि एकदम धेरै सहज हुने रहेछ है भन्ने मैले नै बुझिसकेको छु। के हो त हाम्रो लाइभमा चाहिँ कोही आउनुहुन्न, त्यसपछि मजा आउँदैन। खैर केही छैन, होला हामी पनि बिस्तारै। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसन राखिदिनु होला, ताकि मैले भिडियो अथवा फोटोहरू जेसुकै अपलोड गरे पनि तपाईँहरूसम्म सजिलो र सहज तरिकाले नोटिफिकेसन पुग्नेछ है त। त्यति भन्दै बिदा हुन चाहन्छु आजको भिडियो। बाई बाई, शुभ दिन शुभ रहोस् है त। पानी पर्यो है, ठुलो पानी आयो दिउँसो। हो दौडाउँदै यहाँ आउँछ क्या पानी, पानी परेपछि दामी ठुलो पानी पऱ्यो। ए खुसी हुँदै हाम्रो बसन्तीलाई नुहाइदियो अझ पानीले। ल।